सृष्टि, बाहिर आऊ भनेको सुनेनौ?
के भयो? किन घोक्रो फुक्ने गरी कराएको?
तिमीले मलाई एक वचन पनि नसोधी बिहे गर्न लाग्यौ होइन? अनि यस्तो अवस्थामा घोक्रो फुल्ने गरेर नकराए के गरौँ त म? तिम्रो बिहेमा आएर भोज खाएर नाचौँ?
बिहे मैले मात्रै होइन, तिमीले पनि त गर्न लाग्छौ। मलाई कार्ड दिएको होइन?
मैले बिहे गर्न लागेको छैन। त्यो मेरो बिहेको कार्ड त नक्कली छापेको हो मैले। तिमीले के भन्छौ भनेर नपत्या सोध यिनीहरूलाई।
हो सृष्टि दिदी, समीर दाइले बिहे गर्न लाग्नु भएको छैन, त्यो कार्ड नक्कली नै हो।
तपाईँले बिहे गर्न लाग्नु भएको छ भनेर यो सब हामीले प्लान गरेको मात्रै हो। कतै तपाईँ आइहाल्नुहुन्छ कि भनेर।
ए, भनेपछि अब मेरो पछाडि तिमीहरूले षड्यन्त्र पनि गर्न लाग्यौ है? समीर, के भएको तिमी यहाँ? तिमीलाई अलिकति पनि मेरो फिलिङ्सको कदर छैन होइन? मेरो पछाडि तिमीले षड्यन्त्र गर्न लाग्यौ? तिमीलाई थाहा छ त्यो कार्ड देखेर मलाई कति तनाव भयो, कति पीडा भयो भनेर? तिमी यतिसम्म गिर्छौ भनेर मैले सोचेको पनि थिइनँ। त्यो कार्ड देखेर मलाई कति दिन तनाव भयो, मलाई खाना खान मन लागेन, कति चिन्ता भयो, म कति छटपटिएँ, कति तडपिएँ, तर तिमीलाई केही मतलब छैन है मेरो फिलिङ्सको। मैले भने सबै कुरा साँचो भन्ठानी राखेँ, तर तिमी त झुटो रहेछ। तिमी यतिसम्म षड्यन्त्र गर्ने, अब त मलाई तिमी साँच्चीकै चाहिँदैन। यो झुटो अनि षड्यन्त्रकारी अनुहार लिएर मेरो छेउमा एकछिन पनि नबस, मेरो घरको छेउछाउ पनि बस्नु पर्दैन। तिमी खुरुक्क गइहाल यहाँबाट।
म यहाँ बस्छु भनेर आएको होइन सृष्टि, म जान्छु जान त, तर तिम्रो काका र बाबाहरूलाई यहाँ बोलाऊ पहिला। उनीहरूसँग मेरो।